तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
छैन,
यहाँ छिमेकीले बोलिदिया भए गाडी लान पाउँदैन थियो है।
त्यो गाडी चाहिँ त्यो छिमेकीहरूले सबै मिलेर गाडी चाहिँ रोकिदिया भए।
भनेपछि गाडी लानुमा छिमेकीको दोष छ, तपाईँले दोष दिनुहुन्छ छिमेकीलाई होइन?
दोष भन्दा पनि होइन, एउटा बोलिदिनु पर्थ्यो गाडी लान पाउँदैन भनेर। समाजमा चाहिँ यो गाडी लान पाउँदैन जुन घटना भएको छ, अब त्यहाँ यहाँ चाहिँ अनुसन्धान नगरी गाडी लान पाउँदैन थियो नि त।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
हेर्नु, म चाहिँ पसलमा थिएँ, यहाँ गाडी बच्चाले हान्यो, अनि एउटा सानो मेरो भदैले बच्चा त्यहाँ बच्चा हान्यो भने ताने म्यामहरू उता भाग्नुभयो। अनि म चाहिँ आउँदाखेरि बच्चा चाहिँ त अरूले टिपेर हस्पिटल चलाउने ठाउँमा बच्चाको आमाको काखमा थियो बच्चा। अनि म आएर त्यो बच्चालाई यसरी टिपेर अङ्ग ल्याएँ। अनि मेरो छोराले मम्मी कमजोर छ बेहोस हुन्छ भनेर मेरो छोराले तानेर न्युरो हस्पिटल पुऱ्यायो। ए गाडी बोलाइदिनु न, यो हस्पिटल पुऱ्याउनु पर्यो भनेर म यति चिच्याएँ यति चिच्याएँ, बल्ल तल्ल अनि बाइक आयो, त्यो बाइकमा हालेर लाँदा अनि एउटा बहिनीले गाडी बोलाइदिनु भयो।
यस्तो गर्दा पनि मेरो छोरीलाई
अनि हस्पिटल गयौँ।
त्यति बेला न त फोटो खिच्ने मान्छे भयो न त
अनि मेरो दिदी यहाँ थियो, यहाँ मैले के भने भने यो गाडी लिएर जान नदिनुहोस् है भन्दाखेरिमा अनि मेरो दिदी बसेछ रोक्नलाई, नारायणथानको पुलिसले मेरो दिदीलाई यसरी घोच्याटेर गाडी चलाएर लिएर गयो, रगत छोपेर,
रगत पनि
मुचुल्का उठाइसक्यो पुलिसले।
रगत पनि पखालेर बाल्लो हालेर नउठाउँदैमा त्यसरी गाडी चलाएर लगेको हो।
भनेपछि प्रहरी प्रशासनको मिलीमतोमा लग्यो।
लग्यो, उनीहरूकै इच्छाले खुसीले लगेको।
त्यहाँ त सम्बन्धित पीडित मान्छे थिएन नि कोही पनि।
यहाँ पीडित मान्छे थिएन। मेरो एउटा दिदीलाई चाहिँ यो गाडी रोक्नु है भन्दा यसरी हुत्ताए।
स्थानीयहरू कोही थिएन नि यहाँ।
स्थानीयहरू त जति पनि थियो
कोही
स्थानीयले चाहेको भए त ड्राइभरलाई समाउन सक्थ्यो नि त होइन?
दाइ,
ड्राइभरलाई त तिनीहरूले पगाइदियो, कसले पो मेरो मरेको छोरी
कसले पो भगाइदियो ड्राइभरलाई?
त्यो नानीको एकदम हाम्रो कपडाहरूमा ब्लडै ब्लड थियो होइन, अनि मेरो छोराकोमा नि ब्लडै ब्लड थियो। अनि हामीले चाहिँ आशा राख्यौँ चाँडै हस्पिटल पुऱ्याइदिनु भयो भने हामीले चाहिँ त्यो नानी बच्थ्यौँ कि भन्ने हामीले धेरै आशा गरेको थियो। हामी एकदमै बेहोसमा म चिच्याउँदै यो हात ठोक्दा ठोक्दा मेरो हातमा रगत जमेर निलै निल छ।
यसरी चिच्याउँदा नि यता वरपरको मान्छेले कुनै केही पनि
अनि एउटा दाइ आएर अनि मेरो छोराले बच्चा हस्पिटल लग्यो, एउटा दाइले यहाँको दाइले गाडीमा मलाई हस्पिटल पुऱ्याइदिनु भयो। हस्पिटल जाँदा बच्चा छैन भन्यो। अनि हामी एकदमै ऊ भयो। अनि यहाँ आउँदा गाडी रोक्न भनेर आउँदा गाडी लैसकेको रहेछ। यहाँ गाडी कसैले नै रोकिदिएको थिएन।
अनि मिलो महत्त्वमा चाहिँ पासीकोटको 3-4 जना मान्छेहरू गएको रहेछन् जो चाहिँ चुक्कु लागेर प्रहरीसँग कुरा गरिरहेको रहेछ होइन।
अब कसको के छ भने हामीले केही पनि त्यो थाहा छैन हामीलाई।
अनि हामी जाँदाखेरि
तपाईँहरूको अनुमति बिना ती व्यक्तिहरू किन गए त?
अब को जान्छ को जाँदैन को
त्यो
मेन व्यक्तिहरू त वडाको मेन व्यक्तिहरू जानु पर्यो, मेन बोल्न जान्ने मान्छे जानु पर्यो, होइन, केही गर्न जान्ने मान्छे जानु पर्यो।
बोल्छ त्यो केही नै थाहा छैन। अब यहाँको गाउँको मान्छे बोल्दिन त जानु भएको छ पछि होइन, को जानु भएको छ को को जानु भएको छैन त्यो थाहा छैन।
त्यही भएर मैले न्याय खोजेको कारणै उहाँले अब बोलिरहनु भएको छ।
हामी नारायणथान पुग्दाखेरिमा ड्राइभर समातेर चक्रपथ लैसकेका छौँ भनेर नारायणथानको चौकीमा गाडी छ। अनि हामी चक्रपथ जाँदा ड्राइभर खोइ भन्दा भेट्टा खाएन भनेर त्यहीँभित्र लुकाएर राखिरहेको,
ए ड्राइभर त्यहीँ छ तर छैन भनेर तपाईँहरूलाई
देखाएन हामीलाई छैन भन्यो।
तर नारायणथानको पुलिसले चाहिँ चक्रपथ लगेको छ भने
त्यसो भन्नुभयो। ए
उहाँबाट चाहिँ सिधै भनेर हामीलाई उहाँ पठाउनु
यहाँबाट चक्रपथ लगाएको छ भन्छ, चक्रपथले चाहिँ यहाँ लगेको छैन भन्छ।
देखाएन।
देखाएन।
भेटा छैन समाउँछौँ भने देखाएनन्।
समाउँछन्, हामीलाई आशा मात्रै देखाउनु भयो। उहाँले आशा देखाउनु भयो।
अनि चक्रपथमा चाहिँ
तपाईँहरूलाई चाहिँ के लाग्छ? तपाईँहरूले चाहिँ त्यो हत्यारालाई कारवाही गर्छ प्रहरी प्रशासनले,
अब जुन
कारबाही चाहिँ एकदम कडाभन्दा कडा कारबाही
होइन? तपाईँहरूलाई विश्वास छ कारवाही हुन्छ भनेर?
छैन, विश्वास छैन। किनभने अहिलेभरि
किन विश्वास नभएको
पीडित चाहिँ कारबाही
पैसा खाइसकेका छ, हामीलाई चुप्प पनि बोल्न दिएको छैन र हामीलाई यहाँ आपद प्रधान छिमेकी हेर्न आएन तर त्यहाँ मिलापत्र गर्न गए, हाम्रो पनि त न्याय
के भन्न चाहन्छु नि म, जसरी अब हामी जनतासँग कुरा गर्ने तरिका पनि
हत्यारालाई फरार गरिसके,
हामीले जाने बुझेको केही पनि छैन।
भइसक्यो।
त्यसरी कुरा गर्ने हो जनतासँग।
अब हत्यारालाई चाहिँ अब तपाईँहरूले फेरि चाहिँ कारवाही गर्नको लागि
हामी त पीडित हो नि त।
हामीले हत्यारालाई झिकाउनु भन्दा झिकाएन,
हाम्रो सोच कस्तो छ भने त्यो ड्राइभरलाई पनि यहीँ झिकाओस्, त्यो गाडी पनि यहीँ ल्याओस्, अनि मात्रै हामी कानुनमा चल्छौँ भनेर भन्दैछौँ हामीले।
झिकाउनु भन्दा झिकाएन, भित्रभित्रै लुकाएर जान्छ। स्कुल बस पनि यहीँ हुनुपर्छ। अहिले के भइरहेछ भने होइन भने पुलिस पनि मिलेको हुनुपर्छ, बस पुलिसले लानको लागि। के अरे अब हामीले त्यहाँको
पुलिसले हुर्काएर लानु पाउँदैन नि त, महिलामाथि हात महिला प्रहरी चाहियो।
त्यसले गाडी पुलिसमा आउने मान्छेलाई पुलिस भएर घुचाएर लानु पाउँछ, त्यसले पुलिसले हान्न पाउँछ, त्यसलाई कारवाही हुन्छ।
बस्दाखेरि हामी त्यहाँको डिएसपीसँग कुरा गर्दाखेरि चाहिँ के अरे उल्टै कुरा बुझ्यो आफै। त्यहाँको बाटो कसको हो? त्यो बाटोमा किन गाडी
ब्याक गर्ने दौडाएर हान्ने नानी पर्थी घाउ हात घाउमा चोट लाग्थ्यो भन्थ्यो ब्याक गरेर लानु।
सरकारको अझ हामीलाई सर हामीले स्वतन्त्र भन्दा के हुन्थ्यो भन्दाखेरि यसको कतिवटा आयो मैले मिलाइसकेँ, ढिसमिस गरिसकेँ
होइन, त्यो वकिल है किन आएको भने यहाँ
हो, डिएसपीले सिधै भनेको हामीलाई डिएसपीले थर्काएको, एकदम थर्काएको। ल सुन्नु, त्यसको न्याय सक्छ भन्दाखेरि त्यहाँ न्याय माग्न जाँदा एउटा डिएसपीले थर्काउँछ कि समाधानको कुरा
होइन पीडित हो क्या हामी।
स्कुलको गाडी त्यहाँ थिएन,
न्याय माग्न जाँदाखेरि के अरे हामीलाई त अब के भयो कस्तो भयो भनेर सोध्नु पर्ने हो नि त,
कस्तो थर्काएको हामीलाई त बोल्नै नदिएको। थाहा छ नि यहाँको पुलिसको सरले गएर भित्र मिटिङ होइन, मिटिङ होइन, हामीले सुरु सुरु गयौँ, किन
होइन? तर हामीलाई त्यहाँ सोध्नु होइन, हामीलाई त त्यहाँ उल्टै फर्कायो, पीडित मान्छेलाई नै उल्टै थर्काएर
ए भनेपछि तपाईँ प्रहरीले तपाईँलाई थर्कायो।
हामी न्याय
बाटो रोक्न पाउँदैन, बन्द गर्न पाउँदैन।
पीडित भएपछि न्याय बाटो रोक्यो भने
तपाईँहरूको
आफ्नो त्यहाँको बाटो त
थुना लिएर आउँछु भने
मानिस हो, त्यस्तो घटना जसलाई पनि पर्न सक्छ।
हामीले पनि हाम्रो आँगन काटेर दिएको बाटो हो, कमजोर छ हाम्रो पनि हक छ नि त।
डिएसपीले हामीलाई त्यसरी थर्काउन मिल्छ? एउटा नेपाल प्रहरी भएर त्यसरी थर्काउन मिल्दैन कसैलाई पनि, जनतालाई।
यत्रो यत्रो हत्यारा भइसकेको छ, जति पनि हत्यारा भएको छ तिनीहरूलाई फाँसी दिनु पर्यो।
हामीलाई एकदम चित्त बुझेको
हाम्रो नेपालमा कानुन बन्नु पर्यो एउटा,
कानुन छैन, सजाय चाहियो।
नेपाल प्रहरीदेखि हामीलाई एउटा चित्त बुझेको छैन, बुझेको छैन।
यो छैन क्या। हो प्रहरी होइन किन तपाईँ प्रहरी किन यो देशको कानुन सुन्नु है, यो देशको कानुन कमजोर छ, एकदमै एकदमै कमजोर छ।
भन न, सुन न, एकछिन उनीहरूको मान राखिदिउँ न, नेपाल प्रहरी हो होइन? त्यतिखेर गाडी रोक्ने सुद्धा यहाँ
समस्या त
आज हाम्रो बच्चा
मान्छे
आज यो बच्चा लिएर अर्को बच्चा बेहोस भएर हस्पिटल लगेर तुरुन्तै पठाउनु पर्ने कारण के?
मार्यो, भोलि उनीहरूको अरू पनि त बच्चा मर्न सक्छ नि।
यो बच्चालाई यिनीहरूलाई त हस्पिटल भर्ना गर्न पर्ने नि, किन पठाएको यहाँ?
भित्रभित्रै यसरी लुकाएर लैजान मिल्छ?
त्यतिखेर यसरी
कसको अनुमति लिने यहाँको डक्टरको, पुलिसको कसको अनुमति लिने यहाँ आयो भन्नुहोस् त?
हामी आफ्नो न्याय माग्न जाँदाखेरि हामीलाई उल्टा डिएसपीले थर्काउन मिल्छ त्यसरी?
कसले किन पठाएको? यिनीहरूलाई त हस्पिटल भर्ना गर्न पर्ने।
आज यत्रो 11-12 महिना भइसक्यो निर्मला हत्याकाण्ड खोइ पक्रे?
जुन मरेको बच्चा नि आमाको हातमा हुँदाखेरि कस्तो भयो होला त्यो आमालाई भन्नु न।
एउटा त्यहाँ उसको आमा कति रोइरहेको छ, आमा कति चाहिँ धेरै रोइरहेको छ त्यहाँ, त्यो घरमा कति पीडित भइरहेको छ, त्यो पनि सोच्नु पर्यो नि।
त्यस्तो बेहोस भएको अवस्था, आमा छोरा बेहोस भएको अवस्थामा उनीहरूले लिएर जाँदाखेरि चाहिँ किन अवस्था आएको यहाँ?
हाम्रो देशको कानुन यति धेरै कमजोर भएको कारणले गर्दाखेरि नि आज घर घरमा आमा
बिरामी किन भर्ना यहाँ? बिरामी किन पठायो यहाँ? यो डाक्टरको कमजोरी कि पुलिसको कमजोरी, कसको कमजोरी त यो
अझ यस्तो केस त हाम्रो कतिवटा आयो,
अवस्था
रोइरहेको छ, बुझ्नुभयो?
हामीले सबलाई डिस्मिस गरेर राखेको छ।
आज हेरी मरे भए त मरे, यसको जिम्मा लिने तिनीहरूले हो नि त, हस्पिटलले गर्न पर्ने
कोरोनाको यहाँ
कडा भन्दा कडा कारबाही नभएको कारणले यो घटनाहरू कतिपय दोहोरिरहेको।
होइन। आज मेरै बच्चा मर्नु छ, मलाई नै सशस्त्र के अरे महिलालाई चाहिँ हात हाल्ने, पुलिसले हात पनि हाल्नु छ, मलाई नै धम्की दिनु सक्यो नि भन्नु नि, मलाई त्यो धम्की दिइरहेको। तर त्यसलाई चाहिँ मैले अहिले भेट्न पाएँ भएदेखि के गर्नु, म खुनको बदला खुनै लिन्थेँ। मलाई भेट्न पाइनँ, देख्न पाइनँ।
पऱ्यो नि त।
अब मेरो बच्चा त जति गरे पनि फर्केर त आउँदैन,
हस् हुन्छ होइन।
यस्तो भयो सर। हेर्नु
गाडी चल्नको लागि बनाएको त हो नि त।
तर होइन, बाटो त ल ठिक छ, सरकारको हो ल मैले माने होइन, सरकारको हो ल माने, तर अब हामी त एउटा पीडित हो, हामी त एउटा न्याय माग्न गएको मान्छे हो होइन। हामीले उल्टा पुलिसले राम्रोसँग सोधपुछ गर्नु छैन, तर उल्टा ऊ आफै उक्सेको छ त्यहाँ। के यस्तो पनि हुन्छ डिएसपी? हो, मैले कानुनको बारेमा सुनेको थिएँ, तर आज आँखाले पनि देखेको छु। त्यो सत्यता रहेछ कि हाम्रो देशको कानुन एकदम कमजोर छ र जति पनि आज हत्याहरू भइरहेको छ, जति पनि जे नि भइरहेको छ, यिनीहरू सबलाई फाँसी दिनुपर्छ।
तपाईँ कहाँ जानु? भएर के छ, केही नै हुन्न, भन्नु न।
कानुन कमजोर हुनुमा चाहिँ के लाग्छ तपाईँलाई?
तपाईँ यहीँ बस्नु न।
होइन, पैसा नै हो।
पैसामा बिकेको हो प्रशासन
यो देशको कानुन कमजोर छ, यो भित्रभित्रै यो ठुलो जति पनि ठुला बडा मान्छेहरू छन् यिनीहरू सबैले भित्रभित्रै मिलावट गरेका छन्।
भनेपछि गरिबले चाहिँ न्याय नपाउने भयो।
न्याय पाउँदैन हामीले, किनकि हामीलाई थाहा भइसक्यो, हामी
गरिबले न्याय पाउँदैन,
जोसँग पैसा छ, पहुँच छ, स्रोत छ, त्यसले पाउने भयो न्याय।
पीडित जति छौँ हामीले पाउँदैनौँ न्याय, पाउँदैनौँ हामीले न्याय।
जो चाहिँ गरिबको बच्चा मर्या हुन्छन्, हत्या गरेका हुन्छन्, उनीहरूले चाहिँ न्याय पाउनेवाला छैन।
हजुर हो, त्यो सत्यता भन्नुभयो तपाईँले होइन। हामी जति पनि यहाँ गरिब पीडितहरू जति पनि छन्, जे नि छन्, हामीले न्याय पाउँदैनौँ, पाउँदै पाउँदैनौँ। किनकि यहाँ त ठुलो ठुलो मान्छेहरू मिलोमत्त छन् क्या। हाम्रो देशको कानुन किन बनाएको क्या त्यहाँ? हाम्रो देशमा कानुन किन बनाएको? कानुन हटाउ यहाँबाट, यो देशबाट कानुन हटाइदियो, किनकि काम छैन। आज हाम्रो बहिनी मऱ्यो, भोलि अरूको छोरी मर्ला होइन। हामीलाई कति धेरै पीडा भएको छ यहाँ। उसलाई हेरौँ त्यहाँ आमाको हालत के भइरहेको छ भनेर। ए उसको हामी त ल दिदीबहिनी हो, हामी दिदीबहिनी पर्छौँ ल, हामी सहन सक्छौँ, तर उसको हालत हेर्नु नि यहाँ कस्तो भइरह होला भनेर। बिहान 8 बजीदेखिबाट उसलाई हामी समातेर बसेको बसेछौँ। अहिले डिएसपीले के भन्यो भने यो बाटो सरकारको हो।
हिँड्छ बाटो जस्तो के अरे पेल्न पाउँछ अरे त्यस्तो भन्यो हो।
तर मान्छे मार्न पाएन नि त, बाटो सरकारको हो, मान्छे मार्न त पाएन नि त, होइन?
तर त्यो हो हामीले त्यो भन्न खोजेको, तर उसले त्यसरी भन्यो, हामीसँग उफ्रियो
मान्छे मरिसकेपछि त नि
हो नि।
उफ्रियो, हामीसँग किन उफ्रियो?
त्यो मान्छे मरेपछि त्यो बाटो त रोक्नु, त्यो
हामी त
अब त्यो डिएसपी
यत्रो गाडी चलाउनु कसरी
जनता हो नि त।
तपाईँ चक्रपथमा बस्नु भएको छ डिएसपी
दिन्छ
आज हाम्रो बच्चा मरेको छ, भोलि अरू बच्चा मर्न सक्छ।
साहब, होइन?
यो छिमेकीहरू काम छैन, किन छिमेकीहरू बसेको? सबैजना माथि कोसी कोसीबाट हेरेर बस्छ, यहाँ आवाज उठाउने कोही छैन। किनकि हो हामीले जस्तै कि होइन, अब बिना बस्ने जस्तै कि सरिता दुलाल भने को I think होइन, उनीहरू छन् होइन, जति पनि महिलाहरू उठेका छन्, आवाज उठाएका छन्, उनीहरूले ठिक गरेको छ। किनकि हाम्रो देशको कानुन एकदम कमजोर छ। यस्ता डिएसपीहरूलाई वर्दी लगाएर राख्नुभन्दा त बरु निकाल्यो भने देशबाट निकालेको राम्रो हो। मलाई चाहिँ जहाँसम्म त्यस्तो लाग्छ।
भनेपछि वर्दी लगाउनुको केही औचित्य छैन।
केही छैन, कामै छैन, फ्याँक्दै हुन्छ, काम छैन।
डिएसपी साहबले वर्दी निकालेर चाहिँ फ्याँक्दै हुन्छ, तपाईँहरूलाई चाहिँ न्याय दिँदैन पक्का।
म चाहिँ दिलबाट भन्छु होइन, मलाई आज मलाई भन्दा नि मेरो बहिनी हो होइन, मेरो बहिनी हो, उसको छोरी मरेको छ होइन, भोलि उनीहरूको पनि बच्चा छिमेकीहरू छन्, उनीहरूको पनि छोराछोरी मर्न सक्छ।
तपाईँको बहिनी हो,
जति पनि समाज छ, जति पनि जेनी छ, उनीहरूले उठेर आवाज उठाएर आउनु पर्नेमा तर सबैजना साइड साइड लागेर बसेको छ। किन? यहाँ त यो मेरो नानी मऱ्यो आज, मेरो नानी खासमा गाडीको बिचमा परेको थियो अरे होइन, तर गाडी घुमाएर गाडी किचिदियो, के अरे गाडी घुमाएर फेरि मेरो बहिनीको
मरेकै थिएन नि।
ब्याक गरेर हानिदियो,
ब्याक गरेर टाउकोबाट किचिदियो अरे क्या, ब्याक गरेर मारेको।
ब्याक गरेर मारेको हो।
यस्तो नि हुन्छ कि देशको कानुन? हामी आज अनुसन्धानसँग के अरे आफ्नो लागि न्याय माग्न जाँदाखेरि हामीलाई न्याय पाउँदैनौँ, किनकि भित्रभित्रै मिलोमतो भइसक्यो,
भनेपछि स्कुलसँग पैसामा बिकेको छ प्रशासन, यो सिधा हो।
पैसा दिउँला तपाईँ।
मिलिसक्यो, त्यो भन्नै पर्दैन, त्यो
प्रशासन पैसामा बिक्या छ।
स्कुलको प्रतिक्रिया केही पनि आएको छैन है
भइसकेको म चाहिँ दिलबाट भन्छु, यो भित्रभित्र मिलिसके होइन।
छैन अब होला
अब
म त्यही भन्छु कि
होला।
तपाईँहरूले चाहिँ न्याय पाउनु,
हामी भन्दा पनि उहाँले न्याय पाउनु पर्यो। खसेको त उहाँको छोरी हो नि त होइन, हामी त होइन नि।
त्यही त तपाईँको बहिनी भइसकेपछि तपाईँ पनि पीडित पक्ष नै पऱ्यो नि।
हामी पछि मेरो फुपूको छोरी हो, यो मेरो फुपू हो, यो मेरो बहिनी हो। मेरो फुपूको छोरीलाई मेरो मामालाई दिएको। यसरी त गर्नु पाउँदैन नि। के सरकारको बाटो हो भने जसलाई नि पेलेर हिँड्नु पाउँछ? कतिको घर व्यवहारहरू उचालिरहेको छ होइन। त्यो निर्मला हत्याकाण्डमा कति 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 धेरै चाहिँ घाइते भएर कसैले
डिएसपीले गरेको काण्ड हो रे त्यो पनि। खै त के गर्यो नेपाल प्रहरीले?
हात घुमाएको छ, कसैले आवाज घुमाएको छन् होइन, हात खुट्टा छैन।
पैसा खान पाएपछि पुग्यो। म त भन्छु नेपाल प्रहरी एकदम चोर हो ल,
भनेपछि नेपाल प्रहरी
नेपाली प्रहरी कामै छैन,
चोर खारिज गर्नुपर्छ।
खारिज गर्नुपर्छ तपाईँहरूको माग।
नेपाल प्रहरीलाई खारिज गर्नुपर्छ।
काम छैन। म त्यो भन्छु।
सर। ल अन्त्य गरौँ।
र यो चाहिँ ठाउँमा चाहिँ 2.5 वर्षीय बच्चाको हत्या गराएर ड्राइभर चाहिँ फरार भएको छ। अहिलेसम्म पक्राउ गरेको अवस्था छैन। हामी तपाईँलाई देखाउन चाहन्छौँ यो ठाउँमा चाहिँ घटना घटेको छ र यो चाहिँ डेफिनेटली बुढानिलकण्ठ नगरपालिकामा पर्छ र वार्ड नम्बर 4 मा पर्छ। तपाईँलाई देखाउन चाहन्छु यो घरको बच्चा हो र यो घर पनि रोडमै छ र बच्चा चाहिँ बाटोमा खेलिरहेको अवस्थामा स्कुल बसले चाहिँ किचेको अवस्था छ। यो विषयमा हामी डेफिनेटली चाहिँ तपाईँलाई जानकारी गराउनेछौँ। एकजना चाहिँ बाबु तपाईँले फ्रेममा देखिरहनु भएको छ, यो बाबुले चाहिँ देखेको छ यो घटना कसरी भयो भनेर उहाँले चाहिँ हामीलाई जानकारी गराउनु हुनेछ। हामी तपाईँलाई चाहिँ देखाउन चाहन्छौँ यी बाबुले चाहिँ के भन्छन् त, घटना कसरी घटेका छन् र कसरी चाहिँ ड्राइभर भागे, यो विषयमा तपाईँलाई चाहिँ जानकारी गराउन चाहन्छौँ। आजको लागि डेफिनेटली चाहिँ बुढानीलकण्ठबाट हामी तपाईँलाई यो घटनाको के हो त वास्तविकता देखाउने प्रयास गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्दै गर्नुहोला।
ए घटना भयो होइन, तिमी त्यतिखेर प्रत्यक्षदर्शी थियौ होइन? सुरु भएन
सुरुबाट भाइको नाम के हो बताइदिनुहोस् त,
दिवस नेपाली, दिवस नेपाली।
अलिक चर्को बोल्नुहोस् त। ओके, तपाईँले देख्नु भएको थियो यहाँ घटना भएको, कहाँबाट बस आएको थियो, कसरी चाहिँ 2.5 वर्षीय बच्चा चाहिँ मार्न पुग्यो, बसले किचेर मर्न पुग्यो, कसरी चाहिँ तपाईँले बताउनुहोस्,
दिवस नेपाली, जे देख्यौ त्यो भनिदिऊ है।
कसरी भयो?
यताबाट आएर थियो बस, अनि त्यहाँ मेरो भाइ रसुक है, अनि त्यहाँ आज्ञा थियो है, त्यहाँ गइरहेको थियो। अनि मेरो बहिनी रसु भन्दै जान थियो, अनि यता रोकेर त्यसको सामान केही झरेछ अनि टिप्न लगाएको, अनि कुदाएर बस सबै स्टुडेन्टहरूले नि रोक रोक भनिरहेको थियो। अनि मैले पनि रोक रोक बहिनी छ त्यहाँ भनिरहेको थिएँ, त्यसले सुनेन, जाँड खाइरहेको थियो। अनि त्यो कुदायो, अनि म त्यहाँ पहिला सुरु ढलाएको थियो, अनि त्यसलाई के घाउपटक लाग्यो भनेर अनि यस्तो कुनामा लगिरहेको थियो। अनि ठ्याक किल्चिरा, अनि यता यतै यतै बसेको थियो। अनि मैले आफै निकालेको थिएँ मेरो बहिनीलाई।
तपाईँको आफ्नै बहिनी हो?
तिम्रो आफ्नो
ए, बहिनी चाहिँ कहाँ थियो त्यतिखेर?
बहिनी यता थिएँ,
यहाँ थियो। अनि मम्मी चाहिँ कहाँ हुनुहुन्थ्यो?
म पनि माथि थिएँ।
हो,
बहिनी आफै आएको कि कसरी यहाँ आइपुग्यो त बाबु बिच रोडमा?
बस यता आइरहेको थियो अनि बहिनी त्यता खेलिरहेको थियो, सामान झरेर टिप्न गएको थियो। अनि बस त्यहाँबाट आइरहेको थियो। अनि यता दुईवटा बच्चालाई पिकअप गर्न लगाएको थियो। अनि त्यता बहिनी छ, सबै स्टुडेन्ट बसको भित्रको स्टुडेन्टले भनेको थियो सबै स्टुडेन्ट छ।
ए
अनि मैले पनि भनिरहेको थिएँ मेरो बहिनी छ नकुदा, म झिक्न लगाएको भनेर नसुन्दै सुन्दै त्यहाँ कुदाइदियो। के गर्यो अनि सुनेको थिएन।
ड्राइभरले सुनेको थियो तपाईँले भन्नुभएको?
म भित्रबाट बाहिर निस्किँदाखेरि
सुनेको थिएन।
हजुर हजुर।
त्यसले त्यो ड्राइभरले त्यो स्टार्ट गरिरहेको थियो। त्यो मेरो बाबु गएर अर्को सानो बाबु पनि छ, त्यो सानो बाबुलाई ठिक पारेर रेडी गरेर म बाहिर निस्किँदाखेरि यो बच्चा चाहिँ गाडीभित्र पसेर मेरो सानो नानी झिक्दै थियो।
त्यतिखेर
त्यो चक्काभित्र पस्दा पनि त्यसले त्यो स्टार्ट गरिरहेको थियो।
त्यतिखेर स्टार्ट नै थियो गाडी।
अनि यो सबैजना टोल छिमेकका मान्छे स्वार्थी रहेछन्, अरूमा केही पनि भन्दिनँ। हामी त्यसरी आफ्नो बच्चा त्यस्तो हुँदाखेरि, हामी त्यस्तो स्थितिमा हुँदाखेरि यिनीहरूले त्यो ड्राइभर समात्यो भने त अहिले हामीले न्याय पाउँथ्यौँ नि, बच्चा नपाए पनि न्याय त पाउँथ्यौँ नि। तर यो समाजले गर्दैन,
किन गरेन त यो समाजले?
किन गरेन, कसो गरेन, रिसिभी केही छैन हाम्रो।
देखि पनि चाहिँ देख्दा पनि चाहिँ तपाईँहरूलाई सही गरेन।
आफ्नो नोक्सान भयो, आफ्नो नोक्सान त भयो नि हाम्रो, तपाईँहरूको त भएको छैन नि कसैको।
ठिक छ, तपाईँको भौतिक रूपमा क्षति पुगेको छ तपाईँलाई।
त्यही भएर चित्त बुझाएर बस्यो हामी। तर यहाँको मान्छे सबैजना स्वार्थी रहेछ। यिनीहरूले चाहिँ त्यो ड्राइभर समात्न सक्थ्यो, घरबाट एक एकजना निस्केर पनि सक्थ्यो ड्राइभर समात्नलाई, तर कसरी भागेको थियो त्यो ड्राइभर? हामी त आफ्नो बच्चा लिएर त दिमागै उड्या जस्तो भयो। यिनीहरूले त समात्दैन, कसैले पनि केही गरेन नि। अहिले हामीले यतिखेर सबै मेरो बच्चा पनि ल्याउन पाउँथ्यो।
बस चाहिँ कुन स्कुलको?
ज्ञानभूमिको, यहाँ
ज्ञान कहाँको त्यो स्कुल?
ज्ञानभूमि स्कुलको
माथिको यो चप्लीभन्दा मुन्तिरको ज्ञानभूमि।
अनि घटना भएको कति पछि यहाँ प्रहरी आइपुग्यो?
अब घटना भएको कति पछि भनेर मलाई केही पनि थाहा छैन।
कति बजी घटना घटेको?
त्यो बच्चा त्यस्तो भएपछि हामी लिएर हस्पिटल गयौँ होइन,
ओके, घटना चाहिँ कति बजी घटेको?
9 बजे भएको हो त्यो।
9 बजी।
यो बाबुहरूको चाहिँ 9 बजेर 10 मिनटमा गाडी आउँछ है जाँचको लागि, न त 9 बजे आउँथ्यो। अनि त्यो ज्ञानभूमिको गाडी चाहिँ पहिला ध्रुवताराको आउँथ्यो, त्यसपछि ज्ञानभूमि, त्यसपछि स्पिङ, तल चक्रवर्तीको स्किम त्यो आउँथ्यो होइन। त्यो गाडी आज कति छिटो आयो त्यही भन्छु के म, त्यति ढिला आउने गाडी कति छिटो आएर चाहिँ बच्चा यहाँ त्यहाँबाट लछारमा ल्याएर यहाँ खिचेर अनि त्यो कति चाहिँ चाँडै भाग्यो त।
भनेपछि जानी जानी किचेको हो।
जानी जानी किचेको हो त्यसले, जानी जानी किचेको। तपाईँहरूले आँखा देख्नुहुन्न कसरी जानी जानी किचेन भनेर आँखा देख्नुहुन्न? यहाँ ल्याएर बच्चा किचेको त्यो गाडी कताबाट आयो? यताबाट आयो, यताबाट आयो त्यो गाडी होइन। देख्नु त भयो नि। अब तपाईँले त्यो बच्चा नदेखे पनि, गिदी रगत नदेखे पनि तपाईँहरूले त्यहाँ गरिरहनु भएको छ नि भिडियो।
देख्ने कुरा हामीले देख्यौँ होइन, तर अलिकति के हो भने
तपाईँले यहाँ मऱ्यो भनेर त समाजले देखाइरहेछ नि तपाईँले।
त्यही त हामीले
बच्चा सानो सानो बच्चा 3 वर्षीय बालक हो।
अघिदेखि भिडियो त यहाँको गर्नुभएको छ नि तपाईँले होइन, तर गाडी यताबाट आयो नि, यहाँ कसरी खुल्छ? कसको गल्ती हुन्छ ड्राइभरको नभए?
सुन्नुहोस्,
त्यही त तपाईँ हामीले चाहिँ
रङ साइड त्यो आउँछ भने
गल्ती छ कि छैन भन्ने कुरा पछि प्रशासनबाट पनि थाहा हुन्छ। र हामी सुन्नुहोस्,
यहाँ आएर चाहिँ भिडियो गरिरहेको छ उनीहरूले अघिदेखि।
हामी तपाईँहरूलाई हामी देखाउने प्रत्यक्ष हो होइन, जे छ हामी त्यो चाहिँ लिन आएको हो।
नगराउनु बुवा, जानु सक्दैन।
अनि त्यसपछि तपाईँले त्यो गलत के हो भन्ने कुरा हामीलाई भन्नुभन्दा पनि यहाँ सोधै गलत हो। 3 वर्षीय बालिका जो कि उसले बोल्न पनि सक्दैन र गाडी कसरी आउँछ, के गर्छ, कुन साइड हो, के हो भन्ने कुरो उसलाई थाहा छैन होइन। उसको अलिकति गलत तपाईँहरूको पनि हो, किनकि बच्चा यसरी छोड्न हुँदैन, यसरी बच्चा
गल्ती पनि हाम्रो छैन भनेको छैन, हाम्रो पनि छ। तर हेर्नु सर, तपाईँहरूलाई पराए बेलामा नि भगवान्ले आँखा
होइन, त्यो
त्यही
दिँदा रहेनछ,
होइन
त हामी त्यही त तपाईँ त्यही
त्यो पनि हामीलाई दिएनन् क्या। आज हाम्रो घरमा 13-14 जनाको परिवार छौँ, तर आज यस्तो दिन देख्न पर्यो हामीलाई होइन।
सुन्नुहोस्, त्यो ठिक छ, तपाईँहरूलाई पीडा छ, हामी त्यही पीडालाई हामी के हो भनेर बुझ्न आएको हामी
तपाईँहरूलाई त लाग्यो कि परिवार कसरी हेर्दो रहेनछ होइन, तर कसरी हुर्का छ भने हामीलाई मात्रै थाहा छ।
त आफ्नो बच्चा त एकदमै चाहिँ माया लाग्छ। तपाईँको बच्चा हत्या भएको छ होइन, अब ड्राइभरले मारेको छ, गाडीले किचेको छ, हामी पनि एकदम दुःख प्रकट गर्न चाहन्छौँ।
लाग्छ, त्यो जो कोहीलाई हो होइन, त्यही भएर हामी
अनि पुलिसहरू आएर चाहिँ यो अब मिडिया आउँदो रहेछन्, पत्रकार आउँदो रहेछन्, हामीलाई त थाहा छैन सर, पढेको छैन नि त हामीले, थाहा छैन नि त हामीलाई।
वास्तवमा हामी
सबैजना आउँदो रहेछन् त, त्यो गाडी किन जान दिए यहाँको समाजको मान्छेले हामी नहुँदाखेरि?
यस्तो भयो सर, म कुरा गर्छु। गाडी सबै बिहोलमा भयो, हामी गाडी लान पाउँदैन। मैले कराउँदा हामीलाई घुच्याटेर पुलिसले गाडी लिएर गयो। म माथिसम्म छेकड मार्न पुगेँ, गाडी पुलिसले लगेर चौकिया लगेर राखेको गाडी।
नहुने भएर यस्तो गरेको।
त्यो गाडी लान नपाउने हो नि त,
भौतेको ज्वाइँले चला हो गाडी, त्यसको मलाई नाम थाहा छैन।
त्यसरी गाडी लिएर गयो।
भौतेको ज्वाइँले चलाएको गाडी लिएर त्यसलाई चिन्छु, त्यसको नाम थाहा छैन।
तपाईँले चिन्नुहुन्छ मान्छेलाई प्रत्यक्ष रूपमा?
अनि ड्राइभरले मदिरा सेवन गरेको भन्ने हामीले चाहिँ सुनेको छौँ है, यो कुरा के हो?
यहाँ झगडा परेर नि आरे, खाएर पनि आरे गाडी चलाएर।
पुलिस पनि हो, छिमेकी पनि हो। त्यो
यहाँका पढाउने महिलाहरू, उनीहरूको बच्चाको आमाहरू सबैजनाले त्यो ड्राइभर फेर्नु भनेर
त्यो ड्राइभर पुलिस पनि हो? पुलिस त कसरी हुन्छ त?
त्यही त,
हजारचोटि भनेको थियो अरे होइन, तर फेरेन अरे के।
पुलिसमा जागिर खा मान्छेले गाडी लिएर आयो नारायणथानबाट होइन, सट्टै गाडी लिएर गयो।
अहिले नै पुलिस, अहिले पनि पुलिस हो।
अहिले पनि जागिरमै छ उहाँ।
उसले चाहिँ गाडी उसैले लिएर
त्यो त होइन होला।
त्यसले गाडी त्यसरी लिएर जान पाउँछ?
अब बच्चा त्यसरी किचेर मारेर त गाडी लान नपाउने हो नि त यहाँबाट।
त्यो त तपाईँहरूको भूमिका हो। तपाईँले चाहिँ जान गाडी चाहिँ छेक्नुपर्ने, रोक्नुपर्ने तपाईँहरूको भूमिका, समाजको भूमिका,
गाडी
समाजले गर्दैन होइन, त्यो मतलब एकदम दुखी हुनुहुन्छ होइन।
हटाएर लिएर गएको गाडी बोल्ने मान्छे कोही भएन, हामी बिहोलमा भइहाल्यौँ।
ए
कौसी कौसीमा बसेर हेर्ने मान्छे गेट खोलेर हाँसेर बस्ने, गरिबको बच्चाको इज्जत छैन, धनी मानिको चाहिँ इज्जत गरिबको चाहिँ छैन।
यहाँ बच्चा खिचेर त्यो गाडीले त्यस्तो हुँदा पनि यो गाउँको मान्छे दिदी बहिनीको मान्छेको बच्चाहरू त्यहाँ स्कुल चलिरहेको थियो अरे।
गेट खोलेर हाँस्ने, कौसीमा बसेर हाँस्ने, हाम्रो घरमा केटा मान्छे छैन, वरिपरि छन् केटा सहायता भने धनी होस् गरिब होस् एउटै हुनुपर्छ।
हामी हस्पिटलबाट आउँदाखेरि सुनेको है, त्यो चलिरहेको थियो अरे त्यो स्कुलमा। एउटा हुन्छ नि पासीकोट हो यो होइन, यहाँ सबैजना मासतिरको बच्चा भन्ने यहाँका बच्चा धेरै पढाउने छन्।
दुःख भने सबैलाई पर्छ, धनीको चाहिँ पैसाले पनि गरिबको चाहिँ पैसाले
यहाँ यस्तो भएपछि फलानाको यस्तो भएको छ, हामीले यस्तो गर्नुहुन्न कसैले भने भनेन।
उहाँहरूलाई त्यति गाडीको माया भएछ, लगेर
तपाईँको बच्चा पनि त्यही स्कुलमा पढ्छ? अर्को बाँकी
मेरो बच्चा स्कुलमा पढ्छ,
चौकीभित्र राखेको
कुन स्कुलमा?
दुईटा बच्चा पढ्छ त्यही स्कुलमा, त्यही
तर स्किममा होइन।
त्यो स्कुल होइन, अर्को अर्को।
अर्को स्कुलमा।
ए अनि यहाँ स्थानीयहरूले त अलिक टाढा टाढा त म अलि आउँदै गर्दाखेरि बच्चा चाहिँ लाँदै थियो रे, अनि त्यो बच्चा चाहिँ यो त्यो चक्का मुनि गएको थियो अरे, अनि त्यस पछाडि लाग्यो अरे भन्छ, त्यो कस्तो हो के
दुईटा त्यहाँ पढ्छ।
ठिक छ, हामी अलिकति
गाडी
के हो त्यो?
विषयवस्तुमै प्रवेश गर्छौँ कि उहाँले देखेको कुरा चाहिँ सुन्छौँ कि पहिला उहाँले चाहिँ
त्यसले बच्चा मार्ने कारण
ए
कसरी देख्नु भएको छ, के थियो
किन लगेर
उसले देख्यो के सर,
अवस्था।
गाडीले किन उकाल्यो?
हेर्नु
हजुर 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 हजुर।
साइड लाएर गाडीले बच्चा उकाल्यो, अनि कुनापट्टि ल्याएर किन बच्चा मार्यो?
उसले के देख्यो, ऊ बच्चा है 13 वर्षको भयो, बोल्न अलिक सकेन होला मान्छे समाजको अगाडि होइन,
अनि अहिले
होइन होइन, जे देख्यो त्यो त
तर सुन्नु
बस चाहिँ कहाँ छ तपाईँलाई
भन्नु।
उसले देखेको के,
थाहा छ?
बस जेलमा चौकियामा राखेको
ऊ आयो ड्रेस लाएर बाहिर होइन, ज्ञानभूमिको गाडी आएर बच्चा लछ्यारेर यहाँ कचक्के पार्दाखेरि मेरो छोरा गएर झिकेको हो।
ए
दुईवटा बच्चा छ, अर्को पनि छोरा छ देउरानीको छोरा, ऊ त्यही गाडी स्कुलमा पढ्छ, यहाँ बसिरहेको थियो।
त्यतिखेर मृत्यु भइसकेको थियो, बच्चाको डेथ भइसकेको थियो।
ऊ उतापट्टि थियो, उताबाट लछार्दै ल्याएर यहाँबाट दोहोऱ्याएर खिच्छ भने कसको चाहिँ हो?
पेले हो कि बिहा गरेर
त्यहाँ ल दुईटा बच्चा त्यहाँ हालेपछि त्यसको साइड त्यो छ त, यो
मेरो बच्चा बाँच्थ्यो कि त्यसले छोडिदिएको भए।
ए
साइड आएर बच्चा किन हान्यो?
भनेपछि तपाईँहरूसँग चिनजानको ड्राइभर हो?
ड्राइभर चिने चाहिँ छैन,
चिन्नु
चिनजान छैन।
किनकि हाम्रो बच्चा पढ्छ
मतलब तपाईँहरूले चिन्नुहुन्छ ड्राइभरलाई?
हाम्रो दुईवटा बच्चा यहाँको उहाँ पढाउँछन् के, त्यो ड्राइभर त अनि चिन्ने त भयो नि
दुईटा पढ्छ, त्यो स्कुलमा दुईटा बच्चा पढ्छ हाम्रो,
तपाईँहरूसँग त्यो ड्राइभरको रिसिपी त छैन नि?
छैन।
छैन केही पनि छैन हाम्रो, केही पनि छैन।
हाम्रो कसैसँग कोहीसँग रिसिभी छैन र यहाँको मान्छेले गर्यो भने हामीलाई थाहा छैन, हाम्रो चाहिँ कसैसँग छैन।
त्यो ड्राइभर पहिलेदेखि त्यस्तो हो, त्यस्तो भएपछि स्कुलले ड्राइभर फेर्नुपर्ने हो।
त्यो स्कुलले ड्राइभर फेर भन्दाखेरि स्कुलले ड्राइभर नफेरे हो, स्कुलको गल्ती छ, किनकि त्यसले बिहान रक्सी खान्छ, गाडी चलाउँछ, फेरि बेलुका गाडी चलाउने बेला रक्सी खान्छ, फेरि गाडी चलाउँछ।
ए
त्यो त त्यत्रो त्यत्रो पढेको, त्यत्रो बोर्डिङ स्कुल हाई स्कुल पढेर त्यस्तो भएको त्यो सरहरूलाई त सबै थाहा होला, लापरवाही
त्यत्रो त्यत्रो स्कुल छ, ड्राइभर फेर भन्दा किन फेरेन?
अनि स्कुलबाट केही भन्ने त्यस्तो केही आएको छ?
गर्नु त भएन।
स्कुलबाट के भएको भन्ने कुरो तपाईँहरूलाई केही पनि जानकारी छैन?
स्कुलबाट केही पनि आएको पनि छैन सर।
अहिले बच्चा कहाँ छ त?
कोही फ्रेन्ड छन्, यो बच्चा चाहिँ त्यस्तो देखेर बच्चा झिकेर यो फ्रेन्ड भएर हस्पिटल गएर लिएर आएको हो हामीले, सबैजना देख्नु भएको छ है। बुढी भएको आमा छ माथि फेन भएर बसेछ, आमा चाहिँ फेन भएर बसेछ, अर्को बच्चा पाउने छ हेर्नु।
हजुर,
अनि कसले के भन्ने के हामीले
स्कुलको तर्फबाट तपाईँहरूलाई कुनै सोधपुछ के भएको छ कि छैन
त्यस्तो केही भने छैन?
केही पनि भएको छैन,
अहिले?
स्कुलबाट अहिलेसम्म केही पनि
स्कुलमा दबाब दिनुभएको छैन होइन तपाईँहरूले अहिलेसम्म?
हामीले केही पनि भनेको पनि छैन।
अब स्थानीयले गएर दबाब दिनु पर्यो, तपाईँहरूले चाहिँ गएर भन्नु पर्यो होइन, कसो कारवाही गर्नु पर्यो, ड्राइभरलाई निकाल्नु पर्यो भन्नु पर्यो नि त त्यसका लागि होइन।
गाड चाहिँ यत्तिकै छ स्कुलमा, हामी बिहान
स्कुलको प्रिन्सिपल जति सर म्याम जति
अब त ठिक छ, तपाईँहरू चाहिँ आवेगमा पनि आउनु भएन, जे हुनु थियो भइसकेको छ।
बच्चा हस्पिटलमा छ है, अनि मेरो घरको परिवार छोरा मान्छे देखाउँ आइमा देखाउँ सबै चक्रपथको उसमा छन् है, पुलिस स्टेसनमा। पुलिसहरू को को के के आए कसो गरे, यतिकै दिमाग त गइसकेको छ। त्यो बच्चा लिएर हातमा लिँदाखेरि त बोल्ने त स्थिति कसैको छैन।
हुँदैन हुँदैन।
बिहान यही कुरा अहिले गर्न सक्ने थिइनँ म, बिहानमा सोधे भए सक्ने थिइनँ, किनकि मन अलि शान्त जस्तो भयो, खेलाउन जस्तो लाग्यो, हामीलाई त सपनाबाट उठे जस्तो लाग्यो, त्यही भएर यतिको बोल्न सकेको छु हजुर।
हो हो
अरू मलाई केही थाहा छैन।
अब यो बोल्ने बेला हो, तपाईँहरू नबोले कसले कसले बोल्छ र होइन?
हुँदैन। अब चाहिँ कसरी समस्या समाधान होला होइन, त्यो चाहिँ
बेला बोल्ने बेला हो, कसरी समस्या समाधान हुन्छ, कसरी
अब
भन्नु।
न्याय
के गरी होला
हामीलाई
पाउँछ भन्ने कुरा
कसो
केही पनि
हो।
गरी होला हामीलाई केही थाहा छैन।
चाहिँदैन, त्यसलाई फाँसी दिनुहोस्, हामीलाई त्यही पुग्यो।
फाँसीको नियम छैन, फाँसीको नियम त छैन।
ड्राइभर खोज्ने, फाँसी दिने, जस्तो हाम्रो बच्चालाई मारे त्यसलाई पनि त्यस्तै गरी मार्न पाऊँ, अरू हामीलाई थाहा छैन।
अब नियमले जे मागेको छ त्यो गर्नु पर्यो।
हामीलाई क्षतिपूर्ति चाहिँदैन, त्यसलाई झुन्याएर हुन्छ कि आगो लाएर हुन्छ कि बिख हालेर हुन्छ कि गाडीले किचेर हुन्छ, त्यसको पनि एउटा छोरो छ, स्वास्नी छैन भागे हा, त्यसको बाउ छोरालाई त्यस्तै गरी मार्ने, जस्तो हाम्रो बच्चा
अनि अहिले प्रहरी प्रशासनले के भन्छ तपाईँहरूलाई, केही भनेछ?
के भनिरहेको छ तपाईँलाई?
त्यसरी चाहिँ मार्नै पर्छ। हामी त्यहाँ चौकीमा
प्रहरी आएर के गर्नु,
तपाईँहरूले प्रहरी प्रशासनमा सम्पर्क गर्नुभयो कि होइन?
हामी गएको छैनौँ, भित्र जान हामीलाई दिएको छैन, सबै छ हाम्रो,
को को जानुभएको छ अहिले प्रहरी प्रशासनमा?
अहिले उता गएको मान्छे उतै छन्।
कहाँ
उतै छन्।
हाम्रो 30-40 जना नि बढी वहीँ छ,
बुढानिलकण्ठमा हो? चक्रपथमा।
स्थानीयबाट नि जानुभएको छ, समाजबाट पनि गएका छन्,
वरिपरिका नि गएको होला, गएको छन् होला भन्छु, थाहा छैन मलाई।
छ थुप्रो मान्छे छ
अनि
तपाईँहरूको चाहिँ कोही जानुभएको छ?
हाम्रो 4-5 जना हुनुहुन्छ,
सब कहाँ।
सबै जानुभएको छ।
घरको फ्यामिली 5 जना हुन्छ, वरिपरिका सबै छ।
हामी स्कुल जाँदा यत्तिकै गाड छ स्कुलमा।
भनेपछि ड्राइभर फरार छन्, अहिलेसम्म समातेका छैनन्,
स्कुलै घेरेर राखेको छ पुलिसले।
अहिले हामी नारायण थान गएको, नारायण थानबाट चक्रपथ लैहा भने रहन्छ।
अब ड्राइभर फरार छ भनौँ कि समातेर राखेको छ, पुलिसहरूले समातेर राखेको छ अरे, नदेखाएको भन्ने कुरा नि भइरहेछ।
त्यो त देखाउनु पऱ्यो नि त।
देखाउन पर्यो भनेर कति उहाँ गरिरहेको छ, देखाएको छैन अरे।
नारायण थान छ भनेर गएको चौरपत लैहा भनेर गएको, उहाँ पनि लुकाएर राखेको छ,
भेटेको भए देखाउँदैन, भेटाएको छैन कहाँबाट देखाउँछ?
अब तपाईँले फेरि लुकाएछ भन्नुहुन्छ फेरि,
उसले भनेको छ त हामीले भित्र राखेको छौँ, देखाउन मिल्दैन भनेको छ अरे।
उहीँ चौकीमै लुकाएर राखेको छ।
उहाँबाट हामीलाई कुरा आएको, हामीले देखेर आएको होइन सर।
ए प्रहरीबाट त्यसो भन्ने छ तपाईँमा?
होइन यस्तो के जुन यो छ नि,
हाम्रो पनि फोन छ, कुरा हुन्छ नि त, हाम्रो पनि श्रीमान हुनुहुन्छ,
हजुर
यो नवज्ञानभूमि भन्ने स्कुल भनेको हो,
कुरा हुँदैन।
हजुर हजुर।
तपाईँको 100% त्यो यो ज्ञानभूमि स्कुल कमजोरी छ के। किन कमजोर छ भनेदेखि यो ड्राइभर पटक पटक रफ चलाइरहेछ भन्दा पनि यही ड्राइभरलाई चाहिँ किन ड्राइभिङ दिनु पर्यो?
पैसाले मात्रै मरिया छ।
के सस्तो तलबमा काम गर्न आयो भन्दामा जे पनि गर्न पाइन्छ हो किन भन्नु त? र उताबाट आयो बिहान मैले ऊ त्यहाँ छु रोकेर मैले त्यही ड्राइभरलाई हान्न लगाएको थिएँ। मैले बाइक रोकेर बाइकले ओभरटेक गरेँ, त्यो गाडी रोकेर हान्न लगाएको थिएँ। तर खलासी ओर्लेर आएर अङ्कल हुँदैन छोडिदिनु भने स्केच माग्यो भने म छोडेर त्यसलाई छोडेर म घरमा बाइक स्टार्ट अफ मात्र गर्न गरेको थिएँ। यहाँ गुटुटु मान्छे दौडे आउँदाखेरि ऊ त्यहाँबाट यहाँ त्यो गाडीले फ्ल्याट्ट हान्दैछ।
यहाँ आएर मारे हो।
किनभने पटक पटक त्यो ड्राइभिङ रफ चलाउँछ भन्दामा यो स्कुलले किन त्यसलाई दिनुपर्छ?
त्यही त हामीले यहाँ पहिले बुझ्दाखेरि यताउता बुझ्दाखेरि उसले मादक पदार्थ
अरू ड्राइभिङहरू हुँदैन, पाउँदैन। एक नम्बर त्यो, दुई नम्बरमा उता गाडी त यो साइडबाट जान्छ त होइन, त्यो ड्राइभिङ यहाँ छेउ आएर पुरा रङ साइड आएर किन पेल्यो?
हो हो
यो पुलिस प्रशासनले हेर्नुपर्ने कुरा हो यो।
हो
के दुखी गरिबलाई जे गरे नि हुन्छ? नियम कानुन माथिलाई मात्र छोड लुज हो, सानो दुखी गरिबलाई मात्र एकदम कडाइ नियम लागू गर्ने हो। तर मैले देखेको चाहिँ पुरा रङ साइड छ कि बिहान
तपाईँले हामीले देखेको कुरा रङ साइड नै छ।
भनेपछि ड्राइभरको गल्ती छ।
सान
ड्राइभरको गल्ती। तर त्यो ड्राइभर रफ छ भने एक दुईजनाले पिट्न खोजिसक्यो त्यसलाई थुतेर त्यसैलाई ड्राइभिङ किन दियो, गाडी चलाउन किन दियो स्कुलले?
हो भनेपछि स्कुलबाट केही पनि त्यस्तो प्रतिक्रिया केही पनि आएको छैन।
स्कुलबाट के अरे फोन गरेर बोलाउँदा यहाँ आयो आयो भन्दा थियो, पुलिसहरू आयो, आइसकेपछि गाडी उतातिर लगेपछि त म एकछिन उता जान्जेल होइन, त्यहाँबाट के अरे स्कुलमा तोडफोड गरिदियो भने 20-25 जना केटा पनि गऱ्यो भन्ने सुनेको थिएँ।
यहाँको
त्यो 80-90 जना प्रहरी सुरक्षाकर्मी आइसकेको थियो अरे। के गर्ने त्यो 20-25 जनाले?
अहिले स्कुल सुरक्षाकर्मीको घेराभित्र छ होइन?
हजुर
अहिले स्कुल सुरक्षाकर्मीको घेराभित्र छ।
स्कुल अब मैले सुनेको 10, 10:30 बजीसम्म सुरक्षाकर्मीको त्यो अन्डरमा छ, सुरक्षा दिइरहेको छ भन्ने कुरा सुनेको थिएँ।
हजुर।
म त्यस पछाडि म अफिस गएँ, फोन त आइरहेको थियो होइन, तर त्यहाँ केही गर्न दिइरहेको छैन सुरक्षाकर्मीले भन्ने कुरा चाहिँ सुनेको थिएँ मैले।
यहाँ हामीले पहिला सुन्दाखेरि यहाँको छरछिमेकले ऊ ड्राइभर ठिक छैन, मादक पदार्थ सेवन गर्छ, उसलाई हटाउनु पर्छ भन्ने कुराहरू त्यस्तो थियो अरे।
मादक सेवन गर्छ भने त्यो चाहिँ मलाई थाहा भएन, केटा हेर्दा ट्याप ट्याप पारेको थियो होइन। र त्यो केटाले कुनै पनि स्कुलमा पढाउने त्यो विद्यार्थीलाई उसलाई मनपर्ने छ भने होइन, पछि आउनेलाई ठाउँमा उसलाई चाहिँ सिट चाहिन्छ भनेर अगाडि चल्ने अगाडि बस्ने पिट्छ भन्ने कुरा चाहिँ सुनेको थिएँ मैले।
ए
किनभने पटक पटक यो गार्जियनले स्कुलमा गएर कम्प्लेन गर्दा एकदम ठाड ठाड जवाब दिने रे स्कुलले, त्यो भन्ने पनि कुरा सुन्दैमा आएको छु।
ड्राइभरले चाहिँ अब जे हुनु थियो जे नहुनु थियो भइसक्यो होइन। अब यसको समस्या समाधान चाहिँ कसरी कसरी के होला तपाईँ?
यसको समस्या समाधान अब पीडित पक्षले के माग गर्छ, के मान्छे जीवित चाहिन्छ भनेर त अब त्यो त भन्नु सम्भवै छैन होइन।
त्यो सम्भव छैन।
तर पीडित पक्षले के माग गर्छ, आइन्दादेखि यस्तो घटना भोलि मेरो छोराछोरी पनि हुनसक्छ होइन, यस्तो घटना नघटोस् भन्ने पक्षमा
हो हो हो
घटना त दिन प्रतिदिन घटिरहेछन्, तपाईँलाई थाहा छ।
घटिरहेछन्। तर जुन स्कुलले पैसामा लुट्ने होइन नि त, किनभने विद्यार्थी स्टुडेन्टलाई राम्रोसँग पढाउने होइन, यस्तो टोल छिमेकीमा बाटो साङ्लो छ, टर्निङ बाटो छ, ड्राइभिङ गर्ने ड्राइभर राम्रो राख्ने, तलब सस्तोमा चलाउन जे पनि गर्ने
हो हो। सुरक्षा भनेको त अलिकति अन्य बसहरूभन्दा अरू गाडीभन्दा अलिकति स्कुल बसमा अलिकति सुरक्षा देखिन्छ होइन, सुरक्षा नै हो होइन।
सुरक्षा देखिन्छ। त्यही सुरक्षा देखेको भएर नि लापरवाही चलाइरहेछ ड्राइभिङहरूले।
अब त्यही सुरक्षालाई नै यहाँ सुरक्षा भएन भने अब
तपाईँको सुन्नु, सुरक्षा भने तपाईँको यो पानीको गाडी, एम्बुलेन्स होइन, एम्बुलेन्स चाहिँ त्यतिकै त्यो सबै थाहा भएको कुरो हो त्यो होइन।
हो हो
तर स्कुल र पानीको गाडीले किन त्यो यत्रो चाहिँ सुरक्षा त्यो एकदम सहुलियत फेसिलिटी उसो चाहिँ मान्यता गर्यो।
हो सुरक्षित भएन। हो। अब
यहाँ त बाबु तिमी बताउ त अरू अरू के के भयो त्यसपछि? आफूले
बाबु तिमी यहाँ हुँदाखेरि तिमीले जब त्यो नानीको लास निकाल्यौ अनि त्यसपछि तिमीले ड्राइभरलाई हेऱ्यौ या हेरेनौ?
त्यो लास निकाल्नुभन्दा अगाडिको बारेमा जाउँ न फेरि पछि।
ए मम्मीले दिएको थियो, त्यस मैले सुदीप्तिलाई झिकेपछि मम्मीलाई दिएको थिएँ। अनि मम्मी रुन थाल्नुभयो। अनि मम्मीले अनि आन्टीलाई दिनु भएन होइन। आन्टी मतलब चाहिँ सुदीप्तिकै मम्मी होइन।
बाटो बन्द गरे हो के गरे हो, घर पनि जान पाएन।
अनि सुदीप्तिको मम्मी त यतै ढलिङली गरेर रुन थालिन्।
अब के गर्ने अब?
अनि त्यसपछि पुलिस आउन थालेको थियो निकै नै बेरपछि है। अनि त्यसपछि यहाँ गाडी यहाँ बसिरहेको थियो, मेरो साइली दिदीलाई गाडी छेकिरहेको थिइन् साइली दिदीले, पुलिसले धकालेर गाडी लगेको थियो।
ए तिम्रो भनेपछि दिदीलाई पुलिसले धकालेर गाडी चाहिँ लग्यो होइन? त्यतिखेर यहाँको समाज माहौल कति कति मान्छे थिए या थिएनन्, के थिए?
टन्नै थिएन।
टन्नै थिए है?
अब आफूले चाहिँ आफ्नो बहिनी निकाल्ने बेलामा बहिनीको अवस्था कस्तो थियो?
बहिनीको अवस्था कस्तो कस्तो थियो, नराम्रै थियो।
कम्पाउन्ड क्षमताले भ्याउन्जेल कम्पाउन्ड चाहिँ
नराम्रो है मतलब तिमीले
सडक छेउको
एकदमै चाहिँ नराम्रै अवस्था, बचाउन नसक्ने अवस्था पुगिसकेको थियो हो।
केयर गर्नुपर्छ, तर यस्तो
गिदी उछिटेको थियो भन्ने कुरा आएको थियो, के थियो कुरा?
अर्को जिउ
हजुर,
गिदी नै उछिटेको भन्ने कुरा थियो, के थियो?
जस्तो बाटो छ
गिदी नै उछेको, मुख र कानबाट गिदी निस्किरहेको थियो।
चोट चाहिँ
एउटा एउटा बोल।
पनि छैन, तर यहाँ रङ साइड आएर किन बच्चालाई हान्यो भन्ने मात्रै हो।
अनि यताबाट एउटा आन्टी आएर थिएन नि, त्यो आन्टीले झिक्न भ्याउँथेन है, तर त्यो आन्टीले झिकेनन्, गाडी लग्यो है। त्यो आन्टीले अबुई भनेर सरासर भने।
ए
त्यो आन्टी चाहिँ को रहेछ के चिन्नै पाइएन। त्यो बच्चा नझिक्देर त्यो आन्टी भागेर को हुने चाहिँ को रहेछ के?
यो टोलको मान्छे हो त्यो,
यही टोलको होला, तर हामीले देखायो भए चिन्थ्यो, यसले चिन्दैन।
तपाईँले चिन्नुहुन्न?
चिन्न त चिन्छु तर नाम चाहिँ थाहा छैन।
त्यो मान्छे अहिलेसम्म तपाईँले यहाँ देख्नु भएको छैन?
भएको छैन, बिहान भर्खर पहिलोचोटि देखायो,
पहिलोचोटि देख्नु भएको छ। त्यो छिमेकीको होइन, यो टोलको होइन, समाजको होइन, थाहा छैन।
त्यो चाहिँ थाहा छैन मलाई चाहिँ।
त्यो व्यक्तिले निकालेको भए बाँच्न सक्थ्यो बहिनी हो?
बाँच्नु सक्थ्यो, छेउमै थियो मेरो बहिनी।
ड्राइभरले दुई पटक किल्च्यो या फर्स्टमै किल्चिँदाखेरि नै बहिनीको डेथ भयो?
फर्स्टमा बहिनी ढडेको थियो है, अनि यस्तो टर्न हान्दा फेरि बहिनीको
ए
यो भाइ यो कुन मिडिया हो
टाउकोमा लागेको थियो।
ए
ल्याक गरेर मारे।
एकछिन नबोल्नु न सर।
समाज के
भनेपछि डबल आएर पहिला अलिकति टच भयो।
तिनचोटि हानेको थियो, अनि एकचोटि हात पनि चेपेको थियो।
ए तिनचोटि पहिला हात चेप्यो, त्यसपछि लडायो।
पहिला लडेको है, अनि फेरि टाउको चेप्यो अनि हात चेप्यो।
दिइरहेछ कि कस्तो पछि
ए
पछि
म भित्र आउँदा चाहिँ यसरी चक्काभित्र यसरी गएर झिकिरहेको थियो भने
तपाईँले चाहिँ कतिखेर थाहा पाउनुभयो अनि त्यसपछि?
त्यो नानी खिचेपछि भित्रबाट बाहिर निस्क्यो क्या, अर्को बाबु रेडी गरेर।
ए
बच्चा कराएको थियो, आवाज आएको थियो?
केही आएको
आएन हो।
केही आएको थिएन
तपाईँले नि केही सुन्नुभएको थियो आवाज बच्चा कराएको?
कराउनै भएन, त्यसो छेकिदिएको थियो।
कराउन पाएर हानेको भए पो कराउँछ त भने बच्चा।
सानो दशा कति सानै छ भने
हामीले त्यसरी बोल्न सक्दैन, आइया भन्न त सक्दैन, त्यो बच्चाले सक्छ सोधेको तपाईँले।
2 वर्षको बच्चा भने के अरे
होइन, मैले भन्नु खोजेको कति घटनाहरू चाहिँ तपाईँले ललितपुर काण्ड
अब अलिकति लछारेर छोडिदिएको भने मम्मी आइया भन्थ्यो होला, कच्याक्क पारेपछि सक्छ?
कति चाहिँ आवाज आउन सक्छ। मैले तपाईँलाई चाहिँ
छैन।
मम्मी चाहिँ खै त
प्रश्न नराम्रो प्रश्न गरेँ होइन, हाम्रो प्रश्न सोध्ने अधिकार छ होइन?
तपाईँले राम्रो प्रश्न गर्नुभयो, मैले बुझेँ, त्यसको जवाफ पनि मैले दिएँ हो।
हो,
तर 2.5 वर्षको बच्चाले आइया आमा बा भन्न सक्दैन
कराउन सक्छ नि त। तपाईँले मुसा मार्नु भयो भने मुसा कराउँछै कराउँदैन। गऱ्यो त अहिलेसम्म के भएको छ?
लहट्न चाहिँ लहटेको अरे, तर कोही पसलेले लहटेको अरे, तर ल भेटाउन सकेन र भन्ने कुरा पनि सुने।
ड्राइभरलाई लखेट्यो।
कोही हुनुहुन्छ यहाँ बोल्ने व्यक्तिहरू स्थानीयको? कोही तपाईँ यहाँको नजिक हो कि कोही नजिक हुनुहुन्छ?
जसरी नै हामी देख्न सक्छौँ यहाँ जुन घटनास्थल यहीँनिर भएको थियो। बच्ची यहाँबाट जुन घटना भएको घर चाहिँ यो हो, यो घरको गेट चाहिँ यो हो। गेटबाट बच्चा बाहिर निस्किएर बच्चा रोडमा आएको थियो, बिच रोडभन्दा नि उसको साइडमा थियो, जुन कि रोडको साइड चाहिँ यो हो। बस स्कुल बस हो, जो कि अन्य बसहरू सार्वजनिक सवारी साधन र निजी सवारी साधनभन्दा अलिकति त्यो सुरक्षित मानिन्छ। स्कुल बस भनेको एकदम संवेदनशील र एकदम सबै कुराहरू सिकाएर चलाइन्छ। त्यसमा बच्चा हुन्छ, सानो सानो बच्चाहरू, नथाहा पाउने बच्चाहरू हुन्छ, जो कि अहिले घटना भएको बच्चा चाहिँ 2.5 वर्षको बच्चा थियो। न उसले बोल्न सक्छ न त बस आयो या साइड कुन हो उसलाई थाहा हुँदैन। त्यो बस यहाँ यताबाट आइरहेको थियो। बस स्कुल बस दुईवटा, जो कि दुईवटा बच्चा पिकअप गरेर ऊ स्कुल बस आइरहेको थियो। स्कुल बस आइराख्दा उसले चाहिँ यो साइडबाट, तपाईँलाई देखाइरहेको छु, यो साइडबाट आएर बच्ची चाहिँ यहाँ थियो, जुन हामी देख्न सक्छौँ यहाँनिर जुन कि रङ साइडमा थियो, बच्चा रङ साइडमा थियो। बस चाहिँ यताबाट आएर यहाँ उसले बस चाहिँ रङ साइडबाट आएर बच्चा किचलिएको छ। यो एकदम दर्दनाक घटना हो, यो नराम्रो घटना हो।
हामी देखाइराख्नेछौँ तपाईँहरूलाई।
त्यसलाई मेरो छोरीको जस्तो अवस्था बना त्यसलाई पनि त्यस्तै अवस्था गरेर यो संसारबाट टाढा गरिदिनु। बल्ल मेरो मन चित्त बुझ्छ, तैपनि आमाको मन किन चित्त बुझ्यो। त्यसलाई जस्तै मेरो छोरीलाई मारे त्यसलाई पनि त्यस्तै गरी गाडीले हुन्छ कि मान्छेले हानेर हुन्छ कि के गरी हुन्छ त्यस्तै गरी मारिदिनु त्यसलाई। हजुरहरूलाई यति धेरै माया छ भने म चेलीको एउटा चेलीको मर्म बुझिदिनु, मेरो छोरीलाई न्याय दिलाइदिनु। मेरो बाबालाई मारिदिएर लग्यो, मेरो छोरी लग्यो, मेरो छोरीलाई मारिदियो। अरू बेलामा मेरो छोरी गाडी आयो नि भाग्ने मान्छे, मेरो छोरालाई मारिदियो आज।
तपाईँको छोरी चाहिँ बाहिर चाहिँ कसको रेखदेखमा छोड्नु भएको थियो? बाहिर कसरी आयो?
आज मेरो आँखा चलेर मैले भित्र राखेको छोरी स्कुल जान्छु भनेर लुगा लाएर तल झर्न लाथेँ, मैले समातेर माथि लाँदा नि मेरो आँखा चलेर तल झरी। मेरो बाबालाई मैले लापरवाही गरेर मेरो छोरी मारे होइन, त्यसले आएर मेरो छोरी यहाँ छेउमा बसेको रहेछ। त्यसले मेरो
हिजोतिर पनि स्कुल जान्छु भन्नुभएको थियो कि आज मात्रै?
स्कुल त सधैँ जान्छु भन्थ्यो मेरो बाबाले, स्कुल जान त साह्रै रहर थियो मेरो छोरीलाई।
सर हुन्छ,
मेरो छोरीलाई मारेको छ, त्यसलाई पनि कि त्यस्तै गरी मार्नु, कि गाडीले हानेर कि त्यसलाई मान्छेले हानेर हुन्छ कि के त्यसलाई त्यसरी नै
तर पुलिसहरूले पनि खाइसक्नु भएछ, उहाँहरूले पनि भ्याइसक्नु भएको रहेछ। मैले बुझेर आएँ।
जस्तो गरी मेरो छोरीलाई मारेछ त्यसलाई पनि त्यस्तै गरी मारिदिनु, त्यसलाई पनि मेरो आँखाले देख्न पाऊँ त्यसलाई।
तपाईँ चौकी पुगेर आउनुभयो?
हजुर, म उहाँ गराएँ। अरे हामीले हाम्रो यो लापरवाही भन्दा पनि यो नारायण थानको पुलिसले चाहिँ गाडी लानलाई के अरे छेक्न जाँदा पनि कुरो आइमेलाई चाहिँ घुच्याडेर त्यो कमल भन्नेले अनि आइमे माथि उसले हात हालेर उसले लग्यो के, तर उसलाई उसको गाडीको चाहिँ त्यत्रो माया रहेछ, मेरो बच्चाको चाहिँ माया रहेनछ।
भनेपछि प्रहरी प्रशासनले पैसा खाछ भन्नुभयो तपाईँले?
अब खाएछ होला नि, मिलिसक्यो भन्छ त, अनि गर्ने के त नि? अब हामी गएर बोले त कुरो बोल्यो कि नआयो थाहै छैन।
तर यो घरमा कोही नहुँदाखेरि पुलिस आएर होइन ऊ लिएर जानुभएको छ नि त, त्यो लिएर जानुभएको
हामी कसरी मुजुरका उठ्छ? घरको मुनि नै नभइकन, घरको एउटा फ्यामिली नै नभइकन कसरी मुजुरका उठाएर लग्यो भन्नु न?
मुचुल्का उठाइसक्यो।
मुचुल्का तपाईँहरूको अनुमति बिना उठायो कि के हो?
होइन, हामीलाई थाहै छैन, उनीहरूको सुरले आएर उठाएछन्। म त नुवाकोटबाट भर्खरै आएको थिएँ, म त चाबी किन बसेँ भन्ने पनि थाहै भएन मलाई। अब कसको अनुमति बिना गर्नुभयो त्यो चाहिँ मलाई थाहा छैन होइन।
पुलिसले स्वयं आएर प्लट पखालेर अनि बल्ल यसो हालेर छोपेर गएको।
आज मेरो बच्चाभन्दा पैसा, अब यो ठाउँको